नमस्ते, म विकास राज नेउपाने, यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय खबर.com अनलाइन टेलिभिजन र हिमालय टेलिभिजन। र दर्शकवृन्दहरू, अहिले नेपाली समाज टेक्ससको नवौँ कार्यकारिणी समितिको निर्वाचन भइरहेको छ। आज 9 बजीबाट सुरु भइरहेको छ र यहाँले देख्नुभएको छ धेरै टाढाटाढाबाट मतदान गर्न आउनुभएको छ र अहिले वातावरण एकदमै राम्रो छ र टेक्ससमा आज अलिकति बाहिर चिसो भए तापनि यो चुनावको माहौल अलिकति तताइरहेको छ र आज हामीले विभिन्न दर्शकहरूसँग एउटा प्रतिक्रिया लिएका छौँ आजको चुनावको माहौलको बारेमा। हाम्रो हिमालय खबरमा
धन्यवाद।
अनि बुवा, यो तपाईँ धेरै सात समुद्र पारीबाट यहाँ आउनुभएको छ र नेपाली समाजको जुन एउटा चुनाव भइरहेको छ, आज यहाँले भोट पनि खसालिसक्नुभयो र यहाँले कसरी लिनुभएको छ चुनाव? नेपालमा यहाँ अलिकति केही फरक पाउनु भएको छ?
मैले अत्यन्तै यो चुनाव गर्नमा राम्रो लाग्यो। म नेपालमा पनि भोट हालेर धेरैपल्ट भोट हालेर आएको मान्छे होइन, तर अब अहिलेको हुने कार्यकारी सदस्यहरूले कस्तो हिसाबले लिएर जान्छन्, तर मैले आशा गरेको छु धेरै नै जसले विजय गरेर गए पनि धेरै नै राम्रो गरेर नेपाली समाजलाई एकीकृत एउटा सूत्रमा बाँधेर लिएर जानुहुन्छ भन्ने मैले आशा लिएको छु।
धन्यवाद।
सबै जो गए पनि हामीले नै सहयोग गरेर चलाउने हो, त्यसले गर्दाखेरि जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यहाँ अलिकति यो चुनावको अगाडि अलिकति दुई समूह दुई प्यानल भनेर जुन देखिएको छ र यहाँको नाम मैले कतै पनि सुन्न आएको छैन र यहाँले कसरी लिनुभएको छ दुई प्यानललाई चाहिँ?
मैले यसलाई मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ राजनैतिक भन्दा पनि व्यक्तित्वको र काम गर्ने तरिकाको लडाइँ हुनुपर्ने जस्तो लाग्छ। र दुवै अब यहाँ राजनैतिक कुराहरू आएका छन्, एउटा काङ्ग्रेसको प्यानल एउटा कम्युनिस्टको प्यानल भनेर चाहिँ साथीहरूले भनिरहनु भएको छ। जहाँसम्म लाग्छ मैले चाहिँ काङ्ग्रेसको प्यानलमा पनि कम्युनिस्टको साथीहरू देखेको छु र कम्युनिस्टको प्यानलमा पनि काङ्ग्रेसको साथीहरू देखेको छु र यसलाई चाहिँ त्यसरी चित्रित गर्नु चाहिँ दुर्भाग्य हो।
धन्यवाद गौरीजी यहाँले जानकारीको लागि। दर्शकहरू, अहिले हामी कुराकानी गर्ने क्रममा हामी डाक्टर साहबसित एउटा सानो नेपाली समाजको बारेमा कुरा गरिरहेको छौँ र डाक्टर साहब यहाँलाई स्वागत छ।
Thank you.
र यहाँले नेपाली समाजलाई मलाई जहाँसम्म लाग्छ धेरै नजिकबाट चिन्नुभएको छ। यहाँले विगतका दिनहरू पनि धेरै भोलिन्टियर गरिरहनु भएको छ एउटा आफ्नो पेसालाई कायम राखेर। र आज जुन नेपाली समाजको निर्वाचन भइरहेको छ, यहाँले कसरी लिनुभएको छ यस निर्वाचनलाई?
अब उहाँहरू दुवैजना एकदमै केपेबल क्यान्डिडेट हुनुहुन्छ होइन, अब जसले जित्नुहुन्छ उहाँले कम्युनिटीको लागि राम्रो गर्नुहुन्छ भन्ने आश छ।
एकदमै राम्रो हो। This is a democratic process. हामी अमेरिकामा भइकन so we have to fulfill our democratic aspiration. सबैले अब गम्भीर तरिकाले विचार गरेर आफ्नो आफ्नो प्यानलको मान्छेहरूलाई चुनाव गर्ने। But the most important thing is we are here as a democratic in the democratic process.
एउटा नन पोलिटिक्स अर्गनाइजेसन भएको कारणले गर्दा हामी चाहिँ एउटा स्वच्छ एनएसटीलाई राम्रो काम गर्ने मान्छेलाई भोट दिएर हाम्रो चुनावलाई सफल गराउनको लागि हामी यहाँ आएका छौँ। होपफुली सबैजनाले त्यस्तै सोच्नु भएको छ होला र सफल पनि हुन्छ जस्तो लागेको छ। धन्यवाद।
हिमालय खबर .com online television हेर्नु भएको छ र हामीले विभिन्न समयमा यहाँलाई अपडेट गराइरहेका छौँ। र दर्शकहरू, अहिले यहाँले देख्नुभएको छ, अहिले लगभग 7:30 6:30 बजिसकेको छ। नेपाली समाज टेक्ससको एउटा नवौँ कार्यकारी समितिको निर्वाचन भइरहेको छ र डालसमा तपाईँको अहिले एनआरएन अमेरिका पछिको नै सबैभन्दा ठुलो सदस्यता भएको संस्था नै नेपाली समाज टेक्सस रहेको अहिलेको पछिल्लो यो सदस्यता सङ्ख्याले चाहिँ देखाएको छ।
धन्यवाद विकासजी, हिमालय खबर .comलाई म हार्दिक आभार व्यक्त गर्दछु। निश्चित रूपमा आज हामी 2444 जना जुन हाम्रो भोटर्सहरू हुनुहुन्थ्यो, अहिलेसम्म 1705 मत खसिसकेको छ। अझै झन्डै 2 घन्टा बाँकी छ। हामीले 2000 भन्दा बढी भोट खस्ने अन्दाज गरेका छौँ होइन। र आजको माहौल हेर्दाखेरि झन्डै डालासमा 6 वर्षपछि यसरी चुनाव हुन लागेको हो र सम्पूर्ण मतदाताहरूमा निकै ठुलो उत्साह देखिएको छ। हामी क्यान्डिडेटहरू पनि उत्साहित छौँ। अब जित्ने हार्ने प्रतिस्पर्धा हो, जसले पनि जित्न सक्छ, जसले पनि हार्न सक्छ होइन। मैले जितेँ, मैले मेरा प्रत्याशीलाई साथ लिएर जानुपर्छ होइन। हामी सबै मिलेर काम गर्नुपर्छ। समाज हाम्रै हो, कुनै लाभको पद होइन, सामाजिक सेवामा जाने पद हो। तसर्थ हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। र सबैभन्दा राम्रो कुरा के हो भने बहुत सौहार्दपूर्ण तरिकाले आज चाहिँ चुनाव सम्पन्न भइरहेको छ। हामी क्यान्डिडेटहरू र सम्पूर्ण मतदाताहरू त्यत्तिकै सौहार्दपूर्ण ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो ज्यादै गर्वको कुरा हो र यसका लागि म सम्पूर्ण टेक्ससवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति उहाँहरूले देखाउनु भएको संयमता, उहाँहरूले देखाउनु भएको चाहिँ जुन एउटा सौहार्दता छ हामी क्यान्डिडेटहरूप्रति, हाम्रो यो समाजले गरिरहेको चुनावप्रति, त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निर्वाचन कमिटी जसले एकदमै म्यानेज तरिकाले यो निर्वाचनलाई अगाडि लगिरहेको छ होइन, र सदस्यता कमिटी उहाँहरूसँग पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
र जुन तपाईँहरूको यो नेपाली समाज टेक्ससको नवौँ कार्य समितिको जुन चुनाव हुने वातावरण भयो र त्यस दिनदेखि नै हामी हिमालय खबरका टिम हामी यो समाजप्रतिको एकदमै रिपोर्टिङ गरिरहेका छौँ। र तपाईँ पनि एनएसटीको चाहिँ प्रेसिडेन्ट क्यान्डिडेटमा उठ्नु भएको छ, हाम्रो कृष्णजी पनि उठ्नु भएको छ। र यहाँ धेरैको भनाइ के छ भने कृष्णजीले जित्नुभयो भने विजयजी कतै पलायन हुने होइन कि भन्ने नि कुरो छ, विजयजी जित्नुभयो भने कृष्णजी कतै पलायन हुने भन्ने नि तपाईँको धेरैको अनुमान भएको छ। र यहाँ तपाईँको कति कता जित्नुभयो अरे भनेपछि कृष्णलाई कसरी मिलाउँछ र तपाईँ हार्नुभयो भने कृष्णजीलाई कसरी मिलाउँछ र?
र म एउटा के प्रश्न पार्न चाहन्छु भने चुनाव प्रति जो कोही पनि प्रतिस्पर्धामा आउँछ र त्यसपछि हराउँछ भने ऊ समाजसेवी हुन सक्दैन। म यो समाजमा यसअघि उपमहासचिव, महासचिव हुँदै अहिले स्वाभाविक रूपमा अध्यक्षको दावेदार भएर आफूलाई प्रस्तुत गरिरहेको छु होइन। र मेरो आफ्नो लेभलबाट हेर्दाखेरि म चाहिँ यसमा मैले व्यक्तिगत रूपमा आएर यहाँ साथीहरूले दिएको फिडब्याकमा आफ्नो विजयलाई अलिकति अगाडि देखिरहेको छु। तथापि निर्वाचन हो, केही भन्न सकिँदैन होइन। र म विजयी भएँ भने मैले मेरा प्रत्याशी कृष्ण लामिछानेलाई मेरो अग्रज दाजु मानेर उहाँलाई अँगालो मारेर मेरो चाहिँ टिममा सल्लाहकारका रूपमा उहाँलाई राख्नेछु। मैले धेरै अगाडिदेखि भनेको छु, तपाईँ मेरो सल्लाहकार हुनुहोस्, तपाईँ अग्रज हुनुहुन्छ, तपाईँ आउनुहोस्। म उपमहासचिव महासचिव हुँदै चाहिँ अध्यक्षका लागि लडिरहेको छु र म क्रमशः यो चाहिँ संस्थामा काम गरिरहेको छु। स्वाभाविक रूपमा चाहिँ अगाडि बढिरहेको हुँदा मलाई सल्लाह दिनुहोस् भनेर भनिरहेको छु। र म फेरि पनि भन्न चाहन्छु, मेरो विजयी भयो भने म उहाँलाई मेरो टिममा मेरो सल्लाहकारको रूपमा अगाडि लिएर उहाँले पनि चाहेका कार्यक्रमहरूलाई सँगै लिएर म अगाडि बढ्नेछु। यदि उहाँ विजयी हुनुभयो म हुन सकिनँ भने पनि म समाजमै रहनेछु। समाजमा मेरो बल बुद्धि बर्गतले भ्याएसम्म मेरो उपस्थिति रहनेछ, मेरो सहभागिता रहनेछ र उहाँले राख्नुभएका कार्यक्रमहरूमा मैले मेरो ढङ्गले मेरो तरिकाले उहाँले दिएका जिम्मेवारीहरू पुरा गर्नेछु म र त्यसरी नै अगाडि बढ्नेछु। र फेरि पनि भन्न चाहन्छु, हार्दा पलायन हुनु एकदमै नराम्रो कुरा हो, त्यसले सिङ्गो समाजमा एउटा त्रास पैदा गर्न सक्छ। तसर्थ हामी दुवैजना जो विजयी भए पनि जो पराजय भए पनि हामीले यसलाई सहज रूपमा स्वीकार्नुपर्छ। यो एउटा रेगुलर प्रतिस्पर्धा मात्रै हो, यो कुनै लाभको पद होइन, यो एउटा सामाजिक पद हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मान्यता हो मेरो र म स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छु।
धन्यवाद विजयजी।
हजुर, धन्यवाद हिमालय खबर .comलाई।
यो चुनावको माहौल चाहिँ लगभग लगभग चाहिँ अन्त्य भइसकेको अवस्था देखिन्छ, मतदाताहरू घटिसकेको अवस्था छ। अब यो अवस्थामा यहाँले के भन्न चाहनुहुन्छ हाम्रा मतदाताहरू यहाँ सबै यहाँ निर्वाचन कमिटीका पदाधिकारी सबैलाई, किनभने तपाईँ बिहानदेखि यहाँ सक्रिय रूपमा खटेर लाग्नुभएको छ।
धन्यवाद बलायरजी। सर्वप्रथम म सम्पूर्ण मतदाताहरूलाई यसरी उत्साहपूर्ण रूपमा यो टेक्ससको निर्वाचनमा भाग लिन आउनुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो निर्वाचन समिति हाम्रो वैकुण्ठ थापाजीको, निरज थापाजी, हाम्रो प्रेम अधिकारीजी, उहाँहरू र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसरी शान्तिपूर्ण रूपमा एउटा निर्वाचनलाई यसरी सम्पन्न गर्दै हुनुहुन्छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र सम्पूर्ण टेक्ससवासीहरू एउटा यो हर्षोल्लासका साथ एउटा उत्सवको रूपमा लिएर उहाँले जुन एउटा यहाँ सहभागी हुनुभएको छ, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो उत्साहपूर्ण सहभागितालाई अब आउने नेतृत्वले गम्भीरतापूर्वक लिएर अब टेक्सस नेपाली समाजलाई अझ बढी उचाइमा पुर्याउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र पुनः एकपटक सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामी अर्का अध्यक्षका प्रत्याशी कृष्ण लामिछानेजी हुनुहुन्छ र आउनुहोस् कृष्णजीलाई पनि हाम्रो हिमालय खबरमा स्वागत गरौँ। स्वागत छ कृष्णजी।
धन्यवाद विकासजी, तपाईँहरूको जुन किसिमको लगानी छ यो नेपाली समाज टेक्ससमा, त्यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिन्छु। आजदेखि मात्र होइन, विगत लामो समयदेखि डालसवासीलाई विश्वभरि जुन परिचय दिनुभएको छ हिमालयन खबरले, त्यसको लागि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
र आज जुन माहौल देखेको छ अमेरिकामा, एनआरएन अमेरिका पछिको नि यो नेपाली समाज टेक्सस एउटा ठुलो सदस्यता सङ्ख्याको आधारमा पनि ठुलो एउटा त्यो संस्था रहेको छ। र आज जुन तपाईँको नेपाली समाज टेक्ससको नवौँ कार्यकारी समितिको एउटा निर्वाचन भइरहेको छ र यहाँ अध्यक्षको उम्मेदवार पनि देखिरहनु भएको छ। र यहाँले आजको यस तपाईँको यो निर्वाचन जुन कमिटी, यो अहिलेको निर्वाचन वातावरणलाई यहाँले कसरी हेरिरहनु भएको छ नजिकबाट?
सर्वप्रथम त निर्वाचनमा सहभागी हुनुहुने सम्पूर्ण मतदाताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी प्रवासमा बसेर पनि, अमेरिका जस्तो देशमा बसेर पनि एउटा प्रजातान्त्रिक तरिकाले जुन किसिमको निर्वाचन भयो, जुन किसिमको भोट टर्न आउट भयो लगभग 70% भन्दा बढी, त्यसको लागि हामीले गौरव गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दा म सम्पूर्ण मतदाताहरूलाई पूर्ण धन्यवाद दिन्छु। र हामी प्रजातान्त्रिक तरिकाबाट निर्वाचित भएपछि यो समाजलाई एक बनाएर हाम्रा बच्चा बालबालिका र हाम्रो मन्दिर, हाम्रो धर्म, हाम्रो संस्कृति, रीतिरिवाज, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण जात जातिहरू, हामी 4 जात 36 वर्णको साझा फुलबारीलाई विकसित गर्ने हाम्रो लक्ष्य छ।
र जुन आज हामीले लगभग समाजका प्रसिद्ध व्यक्तिहरूसँग एउटा चाहिँ विश्लेषण गरिएका थियौँ, 30-40 जनाको एउटा चाहिँ विश्लेषण पनि गरेका छौँ। र तपाईँ यदि नेपाली समाज टेक्ससको नव कार्यकारी समितिको यो जुन विजय हुनुभयो भने र तपाईँले कृष्ण हाम्रो विजयजीलाई चाहिँ कसरी तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ र अथवा विजयजी तपाईँको चाहिँ विजय हुनुभयो भने तपाईँ चाहिँ कसरी चाहिँ समाजको?
नम्बर 1, मेरो विजय सुनिश्चित छ। जुन भोट टर्न आउट भयो त्यसको लागि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरा शुभचिन्तकहरू, मेरा मित्रहरू, मेरा मतदाताहरू आएर मतदान गरिसक्नु भएको छ। र मैले विजय भइसकेपछि म यो समाजलाई मिलाउनुपर्छ भनेर विगत दशौं वर्षदेखि यहाँ लागिरहेको छु र त्यो नै मेरो सबभन्दा ठुलो गुण हो। र म विजयजीलाई मात्रै होइन कि समाजका सबै तकमामा लाउनुभएका अग्रज, युवा, विद्यार्थी, समाजसेवीहरूलाई एकजुट बनाएर लान सक्ने मसँग क्षमता छ। मसँग त्यस्तो किसिमको एउटा म एकदम लोयल भएर, एकदम सफ्ट भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो नेपाली सोसाइटी टेक्ससको छातामुनि राखेर यो समाजको प्रगति, विकास र समुन्नतको लागि म सधैँ चिन्तित रहनेछु र लाग्नेछु।
र अन्तमा आज धेरै अब 4-5 घन्टाबाट पनि तपाईँको त्यो ड्राइभिङ गरेर चाहिँ भोट हाल्न आउनुभएको छ र विभिन्न अमेरिकाभरिमा तपाईँको आज चाहिँ नेपाली समाजप्रतिको जुन नेपाली समाज छ अमेरिकाभरि र आज टेक्ससमा नै बढी केन्द्रित छन् र हाम्रो हिमालय खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई आज डालस टेक्सस भनेको चाहिँ नेपालीहरूको मेजर हब भइरहेको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि जति मेम्बर हुनुभयो त्यसको लागि हामी सन्तुष्ट छैनौँ र हामीले के चाहन्छौँ भने डालस टेक्सस, डालस एरियामा बस्नुभएका सम्पूर्ण नेपालीहरूको एउटा डाटा कलेक्सन गर्नु सक्न पाए र गर्नु पाए त्यसको लागि उहाँहरूको मलाई सहयोग चाहिन्छ। म निर्वाचित भएँ भने पनि र निर्वाचित नभए पनि म त्यो काम गर्नका लागि निरन्तर लाग्नेछु र सम्पूर्ण मतदाता र टेक्ससवासीहरूलाई जुन शान्तिपूर्ण रूपमा, एकदम समझदारीपूर्ण रूपमा, शान्ति एकदम समझदारीका तरिकाले हामी जुन किसिमबाट निर्वाचनमा भाग लियौँ त्यसको लागि म मतदाताहरूलाई मुरी मुरी धन्यवाद र हिमालयन खबरले जुन त्याग, तपस्या र टाइम दिएको छ त्यसको लागि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद कृष्णजी यहाँको समयको लागि।
धन्यवाद विकासजी, thank you.
Vinay sir, तपाईँलाई यो हिमालय टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ यो मेम्बरसिप कमिटीमा हुनुहुन्छ र लगभग चाहिँ धेरै चाहिँ टेक्निकल कामहरू चाहिँ तपाईँले यो निर्वाचनको सम्पन्न गरिराख्नु भएको छ।
हजुर
धेरैजसो मतदाताहरूमा र आम नेपाली दाजुभाइहरूमा कौतूहलताको विषय बन्नु गएको छ कि तपाईँले जुन चाहिँ यो निर्वाचनका विभिन्न परिणामहरू अपडेट हुनेदेखि लिएर विभिन्न कामहरू तपाईँहरूले देखाइराख्नु भएको छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
अब यो चाहिँ कम्बाइन्ड एफर्टबाट आएको, सबैले सहयोग गर्नुभयो हामीलाई। एउटा विश्वास पनि थियो सबैमाथि कि हामीले यो गर्न सक्छौँ मेम्बरसिप कमिटीले भनेर। र पहिलोपल्ट एनएसटीको इतिहासमा हामीले अनलाइन मेम्बरसिप राख्यौँ र कुनै पनि प्रब्लम त्यहाँ देखिएको थिएन। मेम्बरसिप सबैले राम्रोसँग लिए र क्लोजिङ टाइममा ठ्याक्कै हामीले क्लोज पनि गर्न सफल भयौँ। कुनै पनि इस्यु देखिएन मेम्बरसिपको कुरामा। र अहिले आएर पनि आज जुन अनलाइन हामीले भेरिफिकेसन प्रोसेस गरेका छौँ मेम्बर्सहरूको, ती 2444 मेम्बर्सहरूको भेरिफिकेसन प्रोसेस पनि एकदम एक्सलेन्ट तरिकाले गएको छ। समातिया पनि छन् एक दुईजना मेम्बर्सहरू जसले डुप्लिकेसन गर्न खोजेका छन्, उनीहरूलाई समातियो, उनीहरूलाई एलिमिनेट पनि हामीले गऱ्यौँ। सिस्टमले राम्रो काम गर्यो। चारवटा कम्प्युटर हामीले राखेर मेम्बरसिप भेरिफाई गरेर त्यसपछि फेरि म्यानुअल प्रोसेस पनि हामीले राखेका थियौँ। त्यसपछि फेरि म्यानुअल चेक गऱ्यौँ हामीले त्यसलाई र फाइनली इलेक्सन कमिसनको डेस्कमा पुग्यो। उहाँहरूले फाइनल एप्रुभल उहाँहरूले दिनुभयो। भनेको 3 लेयर हामीले राखेका थियौँ। त्यसमा अहिलेसम्म प्रब्लम देखिएको छैन। लगभग 1700 1750 भोट खसिसकेको छ अहिलेसम्म। तर अहिलेसम्म इस्यु एउटा पनि देखिएको छैन त्यस्तो मेजर। एक दुईवटा ह्युमन एरर भएका छन्, त्यसलाई चाहिँ हामीले टेक केयर गऱ्यौँ त्यति बेला। अर्को चाहिँ हामीले के देख्यौँ भने जुन लाइभ अपडेट हामीले गरेका छौँ त्यो चाहिँ लाइभ फिड गरेका थियौँ ट्रान्सप्यारेन्सीको लागि हो, पारदर्शिताको लागि। मेम्बर्स बनाउँदाखेरि पनि हामीले पारदर्शिता कायम गरेका थियौँ, हामी सफल भयौँ। कतिजना मेम्बर भए उत्तिखेर हामीले तुरन्त मेम्बरसिप त्यो लाइभ फिडबाट अपडेट गरेका थियौँ र रिफ्रेस भइरहन्थ्यो। त्यसै गरी अहिले पनि भोट कति खस्यो भनेर हामीले प्रत्यक्ष प्रसारण जस्तै हामीले राखेका छौँ त्यसलाई र सबै मतदाताहरूले या अरू बाहिरका जति जिज्ञासुहरू हुनुहुन्छ सबैले हेर्न पनि सक्नुहुन्छ कति बेला कति मत खस्यो, कति बजीसम्म कति खस्यो, सबै कुरा छ। र हामीसँग त्यो रेकर्ड पनि छ, सिस्टममा पनि हामीले क्याप्चर गरेका छौँ कसले कतिखेर भोट दियो, त्यो सबै टाइम स्ट्याम्प हामीले गरेका छौँ। केही इस्यु आएमा त्यो पनि हामीले टेक केयर गर्नेछौँ पछि। तर अहिलेसम्म हामीलाई इस्यु देखिएको छैन। सबैले कोअपरेसन राम्रो गर्नुभयो र क्यान्डिडेटहरू तर्फबाट पनि राम्रो धन्यवाद हामीले पाएका छौँ र हामी पनि उहाँहरूको संयमताको लागि सबैलाई धन्यवाद दिन चाहन्छौँ। मेम्बरसिप कमिटीको तर्फबाट सबैले हामीप्रति देखाएको विश्वास र एउटा निर्भरताप्रति हामी धन्यवाद दिन चाहन्छौँ र होपफुली हामी अर्को इलेक्सनहरूमा पनि यसै गरी पारदर्शी तरिकाले लग्नेछौँ भन्ने विश्वास छ।
Thank you.
आज अवश्य पनि टेक्सासका नेपालीहरूले ह्याप्पी हुने दिनमध्येको एउटा दिन हो। यस अर्थमा अहिलेसम्म शान्तिपूर्ण तरिकाले लगभग 1700 मतदाताहरूले भोट खसाल्ने स्थितिमा छन्। अहिलेसम्म अझै पनि बढ्ने स्थितिमा छ। हाम्रो 8 बजीसम्म यसको समय छ र मलाई लाग्छ त्यो भित्रसम्म सबै मतदाताहरू आइ नै सक्नुहुनेछ। यहाँ एकदम उत्साहपूर्वक रूपमा एउटा चाहिँ चाडपर्वको रूपमा, भेटघाटको रूपमा, मेलमिलापको रूपमा सबै भोटारहरूले आफ्ना विचारहरू प्रकट गर्नुभएको छ र गोप्य मतदान गर्नुभएको छ। बिचमा असाध्यै बिजी भयो प्रोसेस र हामीले चाहिँ बुथहरू 7वटाबाट 11वटा भोटिङ बुथहरू हामीले बनायौँ र हाम्रो चाहिँ मेम्बरसिप पनि लगभग 5 टेबलमा मेम्बरसिप भेरिफिकेसन भइराख्यो। त्यस्तै हाम्रो लगभग 3टा टेबलमा हाम्रो चाहिँ इलेक्सन कमिटीले भेरिफाई गर्यो र यो सौहार्दपूर्ण रूपमा भएको छ। सबै साथीहरूले यसलाई चाहिँ भोलि जित्ने हार्ने जे भए पनि सबैले स्वच्छ रूपमा एउटा डेमोक्रेटिक प्रोसेसको रूपमा एक्सेप्ट गर्नुहुनेछ र सबै इन्क्लुसिभ हुनेछ त्यसका आउने कार्यक्रमहरूमा पनि, किनभने यो भोलिन्टियरिजम हो, यो एउटा प्रोसेस मात्रै हो। त्यसपछि हामी फेरि सबै एकजुट हुनुपर्छ, नत्र भने हाम्रो समाजले फेरि दुई फ्याक भएको चाहिँ एफोर्ड गर्न सक्दैन। हामी सबै सचेत छौँ यसको लागि र सम्पूर्ण साथीहरू जो जसले सहयोग गर्नुभयो, सम्पूर्ण भोलिन्टियरहरू, यहाँ कुनै एक व्यक्तिले होइन, यो सोसल स्पिरिटको रूपमा यहाँ आज लगभग 50जना भोलिन्टियरले इलेक्सन कमिटीमा र मेम्बरसिप कमिटीमा र वरिपरि सबै ठाउँमा सहयोग गर्नुभएको छ। निर्वाचन कमिटीको तर्फबाट फेरि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको सहयोग पाइएको छ। उम्मेदवार साथीहरूबाट पनि उत्तिकै सहयोग पाइएको छ। एक्जिक्युटिभ कमिटीको तर्फबाट पनि उत्तिकै सहयोग पाइएको छ। सबै पास प्रेसिडेन्टहरूले सहयोग गर्नुभएको छ। सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र तपाईँ पत्रकार बन्धुहरू जसले यहाँ अनवरत रूपमा बसेर यो मिडियालाई कभर गरिराख्नु भएको छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
पहिला तपाईँहरूलाई पनि thank you है, तपाईँहरू पनि आएर दिनभरि बस्नु भएको छ। यसरी यो समाज यसरी चाहिँ एकत्रित भएर यसरी आएको चाहिँ यो जस्तो तपाईँको खुसीको कुरा केही पनि छैन। हामीहरू सबैजना भोलिन्टियर छौँ। हेर्नुहोस्, हामीले यो चुनाव कमिटीमा बसेको यो पाँचौँ चुनाव हो हामीले गरेको। हरेक चुनावमा हामीले नयाँ च्यालेन्जेसहरू चाहिँ भेटाएको छौँ र हरेक टाइम हामीले चाहिँ त्यसलाई चाहिँ नि करेक्ट गर्न ट्राई गरेको छौँ।
यसपालिको त खासै भन्दाखेरि हामी चुनाव कमिटीको मात्रै भन्दा पनि भोलिन्टियर्सहरूले हेर्नुहोस् यसरी काम गरेको छ दिनभरि होइन। यहाँ कतिपय भोलिन्टियर्सहरू त तपाईँले कहिले पनि अरू अरू कुनै पनि इभेन्टमा देख्नुहुन्न, उनीहरूले आएर यो नै हाम्रो सक्सेस हो, यो एउटा युनिटी हो हाम्रो समाजको। र धेरै त्रुटिहरू छन्, हामीले टाइममा हल पाउन सकेनौँ, तर फर्चुनेटली हामीले यो ठाउँ पायौँ। हामीले खासमा मन्दिरमा गर्ने चाहिँ नि हामीले प्लान गरेका थियौँ होइन, किन भन्दाखेरि यत्रो तपाईँको चाहिँ झन्डै झन्डै 2444 मेम्बर भएको हाम्रो मन्दिर पनि उनीहरूले हेर्न पाउन् भन्ने एउटा चाहिँ हाम्रो इच्छा थियो। तर अब तपाईँको चाहिँ पार्किङको व्यवस्था र अरू चिजहरूले गर्दाखेरि हामीले त्यहाँ गर्न पाएनौँ र यहाँ गऱ्यौँ। तर सबैभन्दा आज रमाइलो कुरा के छ त भन्दाखेरि मेम्बरहरूले इन्जोय गरेको छ यो भोटिङ प्रोसेस, एउटा डेमोक्रेटिक प्रोसेस हो। र आज मैले भर्खरै हाम्रो विजयजी र कृष्णजीलाई धन्यवाद दिएर आएँ। आजसम्म नेपाल सोसाइटीको चुनावको इतिहासमा यो जस्तो भद्र चुनाव कहिले पनि भएको थिएन र मलाई विश्वास छ जो जिते पनि जो हारे पनि उहाँहरू सँगै आउनुहुन्छ र यो सोसाइटीलाई अझै योभन्दा माथि लैजानुहुन्छ। तपाईँहरूलाई धन्यवाद।
स्वागत छ हाम्रो हिमालय खबर।
धन्यवाद विकासजी, तपाईँले चाहिँ मिडियाको रोल खेल्नु भएको छ डिएफडब्लुमा, अब त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र यहाँ आज निर्वाचन कमिटीको एउटा चेयरम्यान पनि हुनुभएको छ र तपाईँको लगभग 1800-1900 जना भोट पनि खसिसकेको छ र यहाँले आज कसरी लिनुभएको छ यो वातावरणमा?
अब विकासजी भन्नुपर्दाखेरि आजको यो जुन नेपाली समाजमा भइरहेको चुनावमा पार्टिसिपेसनको हिसाबले यो हिस्टोरिक छ, किनभने म पनि यो समाजमा 1998 संस्था स्थापना कालदेखि नै यहाँ छु र मैले पनि दुई कार्यवधि यहाँ अध्यक्षको रूपमा काम गरेँ र मेरोमा पनि पहिलो कार्यकालमा चुनावै भएको हो र त्यतिखेर जम्मा 350 लगभग भोट खसेको थियो र त्यसपछि म पनि विभिन्न चुनाव कमिटीमा बस्दै आइरहेको छु र एउटा चुनावमा चाहिँ यहाँ झन् लगभग 1780को सङ्ख्यामा खसेको थियो र त्योभन्दा पनि आज त हामी त्यो नम्बर पास गरिसकेका छौँ, अझै हामी चाहिँ 1 घन्टा बाँकी छ। तर जुन तरिकाले आजको इन्भाइरोमेन्ट यहाँ भएको छ, एकदमै राम्रोसँग एकदमै स्मुथली ट्रान्जिसन भएर यहाँ भइरहेको छ। कुनै पनि झगडा हुने, कुनै पनि मनमुटाव हुने सिचुएसन देखिएको छैन। त्यो चाहिँ धेरै राम्रो कुरा हो र धेरै ठुलो सङ्ख्यामा चाहिँ यहाँ हाम्रो नेपाली कम्युनिटीका मेम्बर्सहरू आएर पार्टिसिपेसन हुनुभएको छ। त्यो।
होइन, म एकदमै खुसी छु यो जनसागर उर्लिएको देख्दाखेरि। हामीले सोचेको भन्दा धेरै मान्छेहरू उपस्थित हुनुभयो मतदानको लागि, त्यसको लागि म सबैप्रति आभारी व्यक्त गर्न चाहन्छु। तर यहाँ एउटा मैले नराम्रो पक्ष के देखेँ भन्दाखेरि हामी भोट हाल्न आउने मान्छेहरूलाई चाहिँ नि हामी भोट माग्ने मान्छेहरूले टर्चर दियौँ कि जस्तो मलाई भान भयो। हामी एकजना मतदातालाई चाहिँ हामी 15जना भोटरहरूले चाहिँ भोट माग्नलाई चाहिँ हामी एट्याक गरिरहेका छौँ। त्यो चाहिँ नि एउटा निश्चय पनि मलाई राम्रो सन्देश जान्छ जस्तो लाग्दैन। म निश्चय नै आशावादी छु आफ्नो, म यहाँ जति पनि मान्छेहरू चाहिँ आउनुभयो भोट हाल्नको लागि, उहाँहरू धेरै आउनुभयो र म निश्चय पनि उहाँहरूले चाहिँ राइट क्यान्डिडेट छान्नुहुन्छ भन्ने म आशावादी छु। तर यो बेला आएको छ कि हामीले organic vote versus chemical vote होइन, अब हेरौँ, अब त्यो त रिजल्टले नै भविष्यले नै देखाउँछ।
सर्वप्रथम त म हिमालय खबरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आजको यस नेपाली सोसाइटी टेक्ससको इलेक्सनमा मिडियाबाट चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ मिडियाबाट चाहिँ हामीलाई म्यासेज दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म 2007-9मा प्रेसिडेन्ट भइसकेको हुँदा र 2007को नेपाली सोसाइटीको इलेक्सनमा करिब 1085 जति भोट थियो भने अहिले आएर 2444 भोट भएको छ र यसमा मतदाताहरूको नम्बर बढेको छ। साथै हुन त हाम्रो नेपाली सोसाइटी यो डिएफडब्ल्यूको सराउन्डिङमा नेपालीहरूको बसोबास निकै नै बढेको छ र एनएसटी अहिले मलाई सबभन्दा खुसी लागेको नेपाली सोसाइटी टेक्सस, म एनआरएन एनसिसी युएसएको भाइस प्रेसिडेन्ट भएको नाताले हाम्रो एनआरएनमा 10,500 मतदाताहरू थिए भने नेपाली सोसाइटी टेक्ससले सेकेन्ड लार्जेस्ट मेम्बरसिप ड्र गरेको छ र यसमा म एकदमै खुसी छु। र आजको जुन इलेक्सन भइरहेको छ एकदम शान्तपूर्ण रूपमा भइरहेको छ, सबैजना एकदम पोजिटिभ हुनुहुन्छ, जसले जिते पनि they are ready to accept the result भन्ने कुरा देखिएको छ। र अहिले करिब 8 बज्न लागिसकेको छ, अहिलेसम्म 76% भोट खसेको देखिएको छ र यो एकदमै राम्रो टर्नआउट हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी अहिले एनएसटी को अर्थात् नेपाली समाज टेक्ससको चुनावको अन्तिम अवस्थामा पुगेका छौँ। मात्र केही मिनेट बाँकी छ।
मतदाताहरू भित्र पसिसक्ने र आफ्नो मतदान गर्ने। लगभग अहिलेसम्म 1864ले मतदान गरिसकेका छन् भने अब केही मतदाताहरू अर्थात् 10-20 जनाले मतदान गर्ने स्थिति देखा परेको छ। अत्यन्त तीव्र प्रतिस्पर्धाका बिचमा यो चुनाव भएको भन्ने आकलन हाम्रो छ र यसमा मुख्यतः पदहरूमा प्रत्याशीहरूको बिचमा चाहिँ चुनावी नतिजा आउँदा 50 देखि 200 को बिचमा फरक मतान्तर हुन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। कतिले हामीसँग कुरा गर्दाखेरि साँच्चै नै मिश्रित मतदान गरेको, प्यानलमा मतदान नगरेको भन्ने कुरा बताउनु भएको छ। त्यसैले अध्यक्षदेखि लिएर पदाधिकारीहरूको चुनावमा हाम्रो आकलन अनुसार 50 देखि 200 मतको मतान्तर हुने सम्भावना देखिएको छ। अब यतिखेर म तपाईँलाई यो अन्तिम झलकतिर लग्दैछु, जहाँ चाहिँ केही स्वयंसेवकहरू चाहिँ उम्मेदवारहरू आफ्ना अन्तिम प्रयासमा जुटिरहनु भएको छ। आउनुहोस्, एकपल्ट हेरौँ कस्तो छ यहाँको झाँकी।
मान्छेलाई एक दुईजनालाई हामीले जान दिएका छौँ। 1896मा ±10 हुनसक्छ। फाइनल काउन्ट त्यहाँबाट आउने हो, ब्यालेटबाट। त्यो तपाईँहरूले याद गर्नु होला। ओके, ल।
ल तपाईँहरू हेर्नुहोस् है यहाँ है, अब यो खाली छ।
मान्छे निकाल्नु पर्यो। काम नगरेर मान्छे प्र्याक्टिस छैन कि।